प्रिय मित्रहरू, उत्पत्ति 15:1 परमेश्वरले अब्राहमलाई दर्शन दिएर भन्नुभयो, हे अब्राहम, नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। किन होला जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय मित्रहरू, जय मसीह साथै यस कार्यक्रममा स्वागत। हाम्रो अध्ययन उत्पत्तिको पुस्तक 15 अध्यायमा आइपुगेको छ। म आशा गर्छु यस अध्ययनद्वारा तपाईले वचनको आशिषहरू प्राय पाइरहनु भएको छ। दर्शनमा परमेश्वरको यसो भन्ने वचन अब्राहम कहाँ आयो, हे अब्राहम, नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। यहाँनिर सदोम गमोरामाथि आक्रमण गरेर अब्राहमको भतिजा लुत र तिनका परिवारलाई बन्दी बनाएर लाने राजाहरूबाट अब्राहमले तिनीहरूलाई लखेटेर लुत औ तिनका परिवारलाई बचाएर वापस ल्याएको कारण कहीँ न कहीँ अब्राहमको मनमा डर पैदा भइरहेको थियो। तर सदोमको राजाले दिन चाहेको लुटको माल नलिएर अब्राहमले परमेश्वरको नाउँ उच्च पारेको कारण परमेश्वर तिनीसँग खुसी हुनुहुन्थ्यो। यसैले दर्शन दिएर भन्नुभयो परमेश्वरले, अब्राहम नडराऊ, तिम्रो ढाल र अत्यन्त ठुलो इनाम म नै हुँ। मेरो प्रिय मित्र, यदि परमेश्वर हाम्रो ढाल हुनुहुन्छ भने हामी कोसँग डराउनु पर्छ र? यदि उहाँ नै हाम्रो ढाल हुनुहुन्छ भने कुन हतियारले हामीलाई छुन सक्छ र? होइन ज्यू, परमेश्वरसँग नडराउने मानिस सबै मानिसहरूसँग डराउनु पर्छ, तर परमेश्वरसँग डराउने मानिस, उहाँमाथि विश्वास गर्ने मानिस कसैसँग डराउनु पर्दैन। कसैबाट पाइने उपहार तथा इनामको आशा पनि गर्नु पर्दैन, किनकि उसको अत्यन्त महान इनाम परमेश्वर नै हुनुहुन्छ। आज जतिले परमेश्वरको सर्वोत्तम उपहार उहाँको पुत्र ख्रीष्टलाई पाएका छन्, तिनीहरू आशिषित मानिसहरू हुन्। तिनीहरू तृप्त मानिसहरू हुन्, जसहरूले अर्काको कुराहरूको लोभ गर्दैनन्। प्रिय मित्र, के तपाईँले ख्रीष्टलाई पाउनु भएको छ? के ख्रीष्टलाई पाएर तपाईँ तृप्त हुनुभएको छ? हुनुभएको छ भने प्रभुको नाउँको महिमा होस्। तपाईँ प्रभुको प्रियजन हुनुहुन्छ। एउटा विश्वासी मानिसको जीवन यात्रालाई बुझ्नलाई आउनुहोस्, आजको अध्ययनमा प्रवेश गरौँ।
आज हामी बाइबल अध्ययन उत्पत्ति 15 अध्यायबाट गर्नेछौँ। उत्पत्ति 15 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, त्यसपछि दर्शनमा अब्राम कहाँ परम प्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो छ। यो अहिले चौथो पल्ट हो परमेश्वर अब्राहम कहाँ प्रकट हुनुभएको छ। परमेश्वरले यस व्यक्तिलाई बढाइरहनु भएको छ र आफूसँगै अगाडि ल्याइरहनु भएको छ। अहिले परमेश्वर अब्राम कहाँ देखा पर्न खुसी हुनुभयो, किनभने अब्राम महान विश्वासको कदम लिए। शत्रुहरूलाई खेदेर लुतलाई बचाउने कुरामा र उसलाई सदोमको राजाले लुटपाटको माल दिनलाई मन्जुर गर्दा अस्वीकार गरी उसलाई नै फर्काइदिने काममा उसले आफ्नो महान विश्वासको कदम लिए। यही कारण परमेश्वर फेरि तिनी कहाँ प्रकट हुनुभयो अनि भन्नुहुन्छ, अब्राम त नडरा, तेरो ढाल म नै हुँ। मेरो मित्र, यो अनौठो प्रिय सुन्दर कुरा हो। रेकर्डले यो बताउँदैन, तापनि म तपाईँलाई यो विचार भन्न दिनुहोस्। सम्भवत युद्धको बेला अब्राम जोखिम अवस्थामा फसे होला र तिनले सोचे होला अब तिनी जीवितै आफ्नो स्थानमा फर्किन सक्ने छैनन्। परमेश्वर तिनलाई यहाँ खालि यो कुराको पुनः स्मरण गराउनुहुन्छ, अब्राम म तेरो ढाल हुँ, म तेरो ढाल हुँ, म तेरो ढाल हुँ। ढालको काम के हो? ढालको काम सुरक्षा गर्नु हो। अनि परमेश्वर खास सुरक्षा र शरण हुनुहुन्छ। उहाँ ढाल हुनुहुन्छ। यदि तपाईँ कुनै कुरासँग, भविष्यसँग, विभिन्न कुरासँग, मृत्युसँग डराउनु भएको छ भने खास ढाल, खास शरण र खास सुरक्षा परमेश्वर कहाँ आउनुहोस्। परमेश्वर अब्रामलाई भन्नुहुन्छ, म तेरो ढाल हुँ, र आगे यो पनि भन्नुहुन्छ, र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। अर्को शब्दमा परमेश्वर भन्नुहुन्छ, तैँले त्यो लुटको माल सामान नलिएकोमा राम्रै गरिस्। म तेरो इनाम हुँ, म तँलाई इनाम दिनेछु। ओ आज यदि कोही व्यक्ति उहाँलाई खालि विश्वास गर्न इच्छुक छन् र उहाँतर्फ आफ्नो आँखा उठाउन इच्छुक भए, परमेश्वर निश्चय नै महान कुरा गर्न सक्नुहुन्छ। आज तपाईँ र मलाई आफ्नो विश्वासको आँखा परमेश्वरतर्फ उठाउन आवश्यक छ भनिएको छ। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। पद 2 र 3 मा भनिएको छ, तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानहीन भइरहेछु, मेरो घरको मालिक दमिश्कको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, औ मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। अब्राम परमेश्वरलाई के भनिरहेका छन् भने, मलाई कति पनि धन सम्पत्ति चाहिँदैन, मलाई त्यसको आवश्यक छैन। मेरो हृदयको एउटै आकांक्षा छ, म सन्तानविहीन छु, म एउटा पुत्र चाहन्छु। तपाईँले मलाई जाति जातिहरूको पिता हुनलाई प्रतिज्ञा दिनुभयो र यो पनि भन्नुभयो कि मेरो सन्तानहरू समुद्रका बालुवा जस्तै अनगन्ती सङ्ख्यामा हुनेछन्, तर मसँग अहिले एउटा पनि सन्तान छैन। त्यस दिनको नियम र व्यवस्था अनुसार, हम्मुरबीको नियम कानुन अनुसार तिनको मुख्य दास एलिएजर जसका सन्तानहरू थिए, तिनी नै त्यस समयमा उत्तराधिकारी हुन थिए यदि अब्रामले सन्तान नजन्माएको भए। अनि पद 4 लेखिएको छ, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। परमेश्वर अति नै व्यावहारिक हुनुहुन्छ। जब कुनै व्यक्ति उहाँसँग व्यावहारिक हुनेछन्, उहाँ भन्नुहुन्छ, म तँलाई एउटा छोरा दिन गइरहेको छु अब्राम, म दिन गइरहेको छु। अहिले परमेश्वरले अब्रामको हात पक्र्नु भएर रातको समयमा बाहिर ल्याउनु भयो। 15 अध्यायको पद 5 अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। यो अति नै महान उल्लेखनीय महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिले उहाँले तिनलाई भन्नुभयो कि तिनका सन्तानहरू समुद्रका बालुवा समान अनगन्ती हुनेछन् र अहिले उहाँ तिनलाई भन्नुहुन्छ तिनका सन्तानहरू आकाशका ताराहरू जस्तै अनगन्ती सङ्ख्यामा हुनेछन्। अब्रामले ताराहरू गर्न सकेनन् अनि आज तपाईँ पनि गर्न सक्नुहुन्न। यसको साधारण मतलब तिनीसँग त्यतिकै धेरै सङ्ख्यामा सन्तानहरू हुनेछन्। यो व्यक्ति अब्रामसँग वास्तवमा दुई सन्तान थिए। तिनीसँग शारीरिक सन्तान थिए जुन इसरायल राष्ट्र हो, र तिनीसँग आत्मिक सन्तान थिए जुन चर्च हो। कसरी चर्च अब्रामको आत्मिक सन्तान भयो? विश्वासद्वारा। पाउलले गलातीका विश्वासीहरूलाई भन्नुभयो, तिनीहरू येशू ख्रीष्टमा विश्वासद्वारा अब्रामका सन्तानहरू थिए, शारीरिक लाइनमा होइन तर आत्मिक सन्तान। यो हामी गलाती 3 अध्यायको 29 पदमा देख्छौँ। यसपछि हामी अब्रामको विश्वास देख्छौँ पद 6मा। अनि तिनले परमप्रभुमाथि विश्वास गरे, यो तिनको निम्ति धार्मिकता गनियो। यो शास्त्रमा एक महान कथन हो। अनि तिनले परमप्रभुमाथि विश्वास गरे। यसको मतलब के हो भने अब्रामले परमेश्वरको आज्ञामा आमेन भने। परमेश्वरले भन्नुभएको छ, म तिम्रो निम्ति यो गर्नेछु, त्यो गर्नेछु। अनि अब्रामले परमेश्वरलाई भन्छन्, म तपाईँलाई विश्वास गर्छु, आमेन, म यसलाई विश्वास गर्छु। अनि यही नै तिनको निम्ति धार्मिकता गनियो। पाउल यसको बारेमा आफ्नो रोमीको पत्रीमा छलफल गर्छन्, रोमी 4 अध्यायको 1 पददेखि 5 पदमा। तर हामी के भनौँ, शारीरिक पिता अब्रामले के पाए त? किनकि अब्राम कामहरूबाट धर्मी ठहरिएका भए त उनलाई घमण्ड गर्ने ठाउँ हुने थियो, तर परमेश्वरतर्फ होइन, किनकि धर्मशास्त्रले के भन्छ? किनकि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो तिनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेको ज्याला निगाहको होइन, तर ऋणको ठहरिन्छ। औ काम नगर्ने तर अधर्मीलाई धर्मी ठहराउने माथि विश्वास गर्ने चाहिँ त्यसको विश्वास धार्मिकता ठहरिन्छ। तर हामी के भनौँ? शारीरिक पिता अब्राहमले के पाए त? अब्राहम शारीरिक पिता पाइए। मलाई लाग्छ यो अर्को शब्दमा भन्ने कुराले राम्रो अर्थ ल्याउँछ। अनि रोमी 4 अध्यायको 3 पदको पहिलो भागमा भनिएको छ, किनकि धर्मशास्त्रले के भन्छ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो तिनको विश्वास उसको लागि धार्मिकता ठहरियो। मित्र, अब्राहमले खालि परमेश्वरलाई विश्वास गरे। उसले खालि त्यही कुरा ग्रहण गरे जुन परमेश्वरले भन्नुभएको थियो, अनि तिनले उहाँलाई विश्वास गरे। त्यही नै तरिकामा तपाईँले पनि उद्धार पाउनुहुन्छ। यस कुरामा विश्वास गर्नु, परमेश्वरले तपाईँको उद्धारको निम्ति केही काम गरिसक्नु भएको छ। तपाईँको निम्ति क्रुसमा मर्नुभयो र मृत्युबाट पुनः बिउती उठ्नुभयो। ख्रीष्टलाई खालि विश्वास गर्नुभए परमेश्वर तपाईँलाई धर्मीमा गर्नुहुन्छ। गलातीको 3 अध्यायमा हामीसँग यो महान सत्यताहरू छन्। गलाती 3 अध्यायको 6 पददेखि 9 पदमा जसरी अब्राहमले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनियो, यसकारण तिमीहरूले यो जान कि जो जो विश्वासका छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासैबाट धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिले नै देखेर अब्राहमलाई अघिबाटै तमा नै सबै जातिहरूले आशिष पाउनेछन् भन्ने शुभ समाचार सुनायो। यसै कारण जो जो विश्वासका छन् तिनीहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अब्राहमसँग भएको विश्वासले उसलाई परमेश्वरको अगाडि विश्वासी बनायो, तर तिनी विश्वासी भएको कारणले उद्धार पाएका थिएनन्, बरु तिनले परमेश्वरमा विश्वास गरेकोले गर्दा उद्धार पाएका थिए। यही नै हाम्रो लागि देख्नलाई महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म हामीले दुई कुरा देख्यौँ। पहिलो, परमेश्वर आफू स्वयंको ढाल र इनामको रूपमा अब्राहम कहाँ प्रकाश, अनि दोस्रो कुरा अब्राहमको विश्वास। अब तेस्रो कुरा देख्नेछौँ, अब्राहमसँग परमेश्वरको करार। उत्पत्ति 15 अध्यायको 7 र 8 पदमा भनिएको छ, फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? फेरि हामी देख्छौँ कि अब्राहम एक व्यावहारिक व्यक्ति हुन्। तिनी विश्वास गर्छन् कि वास्तविकता वा यथार्थसँग व्यवहार गर्ने काममा। अनि मलाई लाग्छ कि हामीले पनि यो गर्न आवश्यक छ। हामी क्रिस्चियन जीवनहरूमा आज वास्तविकता यथार्थको आवश्यक छ। यदि यथार्थता हाम्रो जीवनमा छैन भने त्यहाँ अरू केही कुराहरू छैन। आज धेरै मानिसहरू चर्चमा देखावटी खेल खेल्छन्। अब्राहम व्यवहारिक व्यक्ति हुन्। तिनी केही कुरा जान्न चाहन्छन् र तिनी लिखितमा केही कुरा पाउन चाहन्छन्। तपाईँलाई थाहा छ सम्भवत परमेश्वर तिनलाई के भन्न गइरहनु भएको छ? परमेश्वर यो भन्न गइरहनु भएको छ, तिमीले मलाई यो कुरा सोधेकोमा म खुसी छु, किनभने म तँलाई अदालत घरमा भेट्नेछु। म अनुबन्ध पत्रमा सही गराउने सरकारी अधिकारी कहाँ जानेछु र म यस ठेक्का वा सम्झौता वास्तविक बनाउनेछु जुन म तसँग गरिरहेको छु। तँ एउटा छोरा पाउन गइरहेको छस्। मलाई त्यहाँ भेट र म ठुलो अक्षरमा सही गर्नेछु। अहिले तपाईँ सोच्नुहोला, यो प्रचारक पागल त भएको छैन, भएको नभएको कुरा गरेर। मित्र, बाइबलले यसको बारेमा त्यस्तो केही पनि भन्दैन, अर्थात् अदालत घरमा अब्राहमसँग भेट गर्ने कुरा अनि अनुबन्ध पत्रमा सही गराउने सरकारी अधिकारी कहाँ जाने बारेमा केही पनि बताउँदैन। तर हाम्रा दिनको नियमको शर्तमा त्यही नै परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि परमेश्वरले अब्राहमलाई गर्नुपर्ने केही कुरा भन्नुहुन्छ। पद 9 र 10 मा उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा पाठी, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा लिए। औ तिनले ती सबै उहाँका ल्याए र माझमा दुई फ्याक फ्याक पारेर हरेक फ्याक मुखामुख गरी राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्। परमेश्वरले तिनलाई बलिदानको तयार गर्न भन्नुहुन्छ। आज्ञा अनुसार तिनले एउटा कोरली, एउटा पाठी, एउटा भेडा ल्याए र तिनीहरूलाई माझमा दुई फ्याक फ्याक पारेर एउटालाई अर्कोपट्टि र दोस्रो फ्याकलाई अर्कोपट्टि राखे। तर ढुकुर र परेवाहरू तिनले दुई फ्याक पारेनन्, तर एउटालाई यता अर्कोलाई उता राखे। जब मानिसहरूले त्यस दिनमा ठेक्का लिन्थे वा सम्झौता गर्थे, यही नै तरिकाले तिनीहरूले लिन्थे। मानौ एक व्यक्ति अर्कोबाट भेडा किन्न मन्जुर भयो। तिनीहरूले यस तरिकामा बलिदान तयार गर्थे अनि पहिलो भागको पार्टी दोस्रो भागको पार्टीसँग मिल्दथे। तिनीहरूले आफ्ना ठेक्काको वा सम्झौताको स्पष्ट रूपले भन्थे र तिनीहरू बलिदान भएतिर जान्थे। त्यस दिनमा यसले अदालत घरमा गएर हाम्रा दिनमा विशेष सम्बन्धित अधिकारीको अगाडि सही गरेको तथ्यको संकेत गर्दछ। यसरी हामी देख्छौँ कि परमेश्वर अब्राहमसँग आफ्ना दिनको वैदिक कार्यविधिको प्रयोग गरिरहनु भएको छ। मित्र, यर्मिया 34 अध्यायको 18 पदमा हामी देख्छौँ कि यो संस्कार तिनीहरूको बीचमा मात्र आम कुरा नभएर र यो त्यस दिनमा सबै मानिसहरू बीच आम कुरा थियो। औ मेरो करारको विरुद्धमा अपराध गर्ने र मेरो सामु गरेका करारका नियमहरू पालन नगर्ने ती मानिसहरूलाई त्यही बाछा जस्तै तुल्याउने छु, जो तिनीहरूले दुई फ्याक पारेर तिनको बीचमा हिँडेर गए। यो चाहिँ हामी यर्मिया 34 अध्यायको 18 पदमा देख्छौँ। त्यस समयमा यो विधि चाहिँ बलिदान लिएर दुई फ्याक पार्नु थियो। त्यसपछि मानिसहरूले ठेक्का लिन्थे वा सम्झौता गर्थे। अब यो कुराको टिपोट गर्नुहोस् कि परमेश्वरको निर्देशन अनुसार अब्राहमले हरेक कुरा तयार पारे। अनि पद 11 मा भनिएको छ, अनि चिल र गिद्धहरू ती मरेका पशु पंक्षीहरूमाथि झम्टन्दा अब्राहमले तिनीहरूलाई धपाए। अब्राहम हरेक कुरा तयार पार्छन् र जबकि तिनले परमेश्वरलाई पर्खिरहेका थिए तब गिद्धहरू चिलहरू ती मरेका पशु पंक्षीहरूमाथि झम्टन आए। अब्राहम त्यहाँ बसेर तिनीहरूलाई धपाए। यदि तपाईँ त्यहाँ हुनुभएको भए र ती सारा बलिदानहरूको प्रदर्शनको देख्नु भए, अर्थात् त्यस दिनको रीति वा चलनलाई थाहा पाउनु भए, तपाईँले यो भन्नुहुन्थ्यो, अब्राहम दाई, तपाईँसँग ठेक्का लिने वा सम्झौता गर्ने व्यक्ति देखिँदैन त? मलाई लाग्छ तिनी ढिलो भए। अब्राहमले भन्ने थिए, मलाई लाग्दैन कि तिनी ढिलो भए। तिनले खालि मलाई यी चिजहरू तयार गर्न मात्र भनेका छन् र तिनी यहाँ ठेक्का लिन हुनेछन्। अनि पद 12 मा भनिएको छ, सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे र त्रास र घोर अन्धकारले तिनलाई छोप्यो। अहिले अब्राहम मस्त निन्द्रामा परे। यो अति नै अनौठो देखिन्छ कि परमेश्वरले तिनलाई निन्द्रामा लट्ठ पारे, जबकि तिनले ठेक्का पट्टाको कारोबार बनाउनु छ, तर यो असामान्य ठेक्का हो। परमेश्वर यी बलिदानहरूतिर जानुहुनेछ, किनभने परमेश्वर केही कुरा प्रतिज्ञा गरिरहनु भएको छ। तर अब्राहम यसमा भएर जाने छैनन्, किनभने अब्राहमले केही काम गर्न प्रतिज्ञा गरिरहेका छैनन्। अब्राहमले खालि परमेश्वरलाई विश्वास गरे अनि तिनको कुरालाई आज्ञा पालन गरे, त्यति मात्र। मित्र, यही नै कुराले बिल्कुलै 2000 वर्ष पहिले स्थान लिएको थियो, जब परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो। पुत्र संसारमा आउनुभयो र संसारको पापहरूको लागि मर्न मन्जुर गर्नुभयो। तपाईँ र मेरो पापको निम्ति मर्न। जसले उहाँलाई विश्वास गर्छन्, अर्थात् उहाँको उपहारलाई ग्रहण गर्छन्, नाश हुने छैनन् तर अनन्त जीवन पाउनेछन्। म 2000 वर्ष पहिले त्यहाँ ठेक्का लिन थिइनँ, तर परमेश्वर पिता, परमेश्वर पुत्र त्यहाँ हुनुहुन्थ्यो र पुत्र क्रुसमा जानुभयो र उहाँ मेरो पापको निम्ति मर्नुभयो। म पापद्वारा लट्ठ पारिएको थिएँ र असहाय पारिएको थिएँ। म केही कुराको पनि प्रतिज्ञा गर्न सक्दिनँ थिएँ अनि तपाईँ पनि सक्नुहुन्न थियो। अब्राहमले केही कुराको प्रतिज्ञा गरेनन्, यदि परमेश्वरले अब्राहमलाई यसो भन्नुभए, अब्राहम, यदि तिमीले हरेक साँझ आफ्नो प्रार्थना भन्ने प्रतिज्ञा मात्र गर्छौ भने म तिम्रो निम्ति यो गर्न गइरहेको छु। अनि मानिलिऊ एक रात अब्राहमले आफ्नो प्रार्थना भन्ने बिर्से, ठेक्का टुटियो र त्यसकारण परमेश्वरले आफ्नो पक्षबाट असल भलाइ काम गर्न आवश्यक हुँदैन। तर परमेश्वरले भन्नुभयो उहाँले आफूले गर्नुपर्ने काम गर्नुहुन्छ र उहाँ मानिसलाई एउटै मात्र काम गर्नलाई भन्नुहुन्छ, उहाँको कुरामा आमिन भन्नु, अर्थात् उहाँलाई विश्वास गर्नु। तपाईँले उहाँलाई विश्वास गर्नुपर्छ र उहाँको क्रुसमा उद्धारको निम्ति के गर्नुभएको छ त्यसको विश्वास गर्नुपर्छ। मेरो मित्र, परमेश्वरलाई विश्वास गर्नु नै उद्धार हो। परमेश्वर नै एक हुनुहुन्छ जो त्यसमा भएर जानुभयो र परमेश्वरले ठेक्का लिनुभयो। 13 र 14 भनिएको छ, अनि उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू त्यस देशमा प्रवासी भएर बस्नेछन् जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् औ 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिको दास बन्नेछन् उनीहरूका पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन्। यहाँ हामी त्यो अगमबाणीको देख्छौँ जुन इसरायलीहरू वा अब्राहमको सन्तानहरू 400 वर्षसम्म मिश्रहरूको दासत्वमा पर्नेछन् र तिनीहरूको थिचोमिचोमा पर्नेछन्। तर अन्त्यमा मुलुकमा थुप्रै धन सम्पत्ति सहित फर्की आउनेछन्, किनकि परमेश्वर स्वयंले तिनीहरूलाई ल्याउनुहुनेछ। तर अब्राहमले निश्चय नै यो घटना देख्नुपर्ने छैन, किनकि त्योभन्दा पहिले तिनी मरिसकेका हुनेछन्। अनि यो अगमबाणी ज्यूको त्यों भएर पूरा भयो। 15 अध्यायको पद 16मा, अनि चौथो पुस्तामा तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन। परमेश्वर अब्राहमलाई भनिरहनु भएको छ, म तँलाई त्यस मुलुकमा अहिले राख्न सक्दिनँ, किनभने म एमोरीहरूलाई पनि माया गर्छु र म तिनीहरूलाई म कहाँ आउने अवसर दिन चाहन्छु। अनि परमेश्वरले तिनीहरूलाई 400 वर्ष अवसर दिनुभयो। यो लामो समय हो, तर तिनीहरू उहाँ कहाँ फर्केनन्। त्यस मुलुकमा परमेश्वर कहाँ फर्कने चाहिँ कनानी स्त्री राहाब वेश्या थिइन्। तिनी परमेश्वर कहाँ फर्किन्, तिनले उहाँलाई विश्वास गरिन्। मित्र, उहाँले हामीलाई गर्न सोध्नुहुने कुरा नै उहाँलाई विश्वास गर्नु हो। परमेश्वरले तिनीहरूलाई यो लामो समयसम्म अवसर दिनुभएको थियो ताकि तिनीहरू उहाँ कहाँ फर्कन सकुन्। पद 17मा, सूर्य अस्ताएपछि जब अन्ध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेका एउटा राँको छिरी गयो। यी दुवैले ख्रीष्टको बताउँछ। आगोको मकलले दण्डको बताउँछ र बलिरहेको राँकोले चाहिँ उहाँ संसारको ज्योति हुनुहुन्छ भन्ने तथ्यको बताउँछ। अनि पद 18 देखि 21 भनिएको छ, त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनिज्जी, कदमोनी, हिती, परेजी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबूसीहरूका देशहरू दिएको छु। अहिले परमेश्वर ती देश वा जमिनको सिमाना लगाइरहनु भएको छ जुन उहाँले अब्राहमलाई दिन प्रतिज्ञा गर्नुभएको थियो। अब्राहमले के चाहिँ दिन प्रतिज्ञा गरेथे? केही पनि होइन। तिनले परमेश्वरलाई विश्वास गरे अनि परमेश्वर तपाईँलाई आफ्नो धर्मकर्मद्वारा होइन तर अनुग्रहद्वारा उद्धार दिन चाहनुहुन्छ, यदि उहाँले गर्नुभएको महान काममा विश्वास गर्नुहुन्छ भने।
धैर्य साथ परमेश्वरको जीवन दिने वचन अध्ययनमा सहभागी हुनुभएको लागि हाम्रा सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई मेरो हृदयको तहबाट म धन्यवाद भन्न चाहन्छु। प्रिय मित्र, बाइबलले भन्छ, धर्मी जन दृष्टिले होइन विश्वासले हिँड्दछ। ज्यू, विश्वासले हिँड्दछ। अनि अब्राहमको विश्वास अब्राहमको निम्ति धार्मिकता ठहरियो। अब्राहमको विश्वास कस्तो थियो र धार्मिकता ठहरियो भन्ने प्रश्न धेरैको मनमा उठ्नु स्वाभाविक हो। वास्तवमा भन्ने हो भने तिनको विश्वास कस्तो थियो जसले परमेश्वरले भन्नुभएको कुराहरूलाई हो भने, अर्थात् यस्तै होस् भने, आमेन भने। कति समय परिस्थिति अनुकूल नहोला तापनि परमेश्वरले भन्नुभएको कुराहरूमा सहमत हुनु वा हो भन्नु धार्मिकता गनिने खालको विश्वास हो। अनि हाम्रो साधारण विश्वास अनि परमेश्वरको अनुग्रहबाट हामी उद्धार पाउँछौँ। मानिसलाई पाप मुक्त गर्नलाई अनुग्रह बाहेक अनि हामीले ख्रीष्टमा विश्वास गर्न बाहेक परमेश्वरसँग अर्को कुनै उपाय छैन। यदि आज तपाईँले पनि परमेश्वरले मानव जातिको निम्ति ख्रीष्टमा गर्नुभएको उद्धारको प्रबन्धमा विश्वास गर्नुभए उद्धार पाएर अनन्त जीवन पाउनुदेखि तपाईँलाई कुनै कुराले पनि रोक्न सक्दैन। के तपाईँले ख्रीष्टमा विश्वास गर्नुभएको छ? गर्नुभएको छ भनेदेखि परमेश्वरको महिमा भएको होस्। यदि तपाईँले विश्वास गर्न सकिरहनु भएको छैन वा विश्वास गरेर पनि कतिपय कमजोरी वा बाधाहरूको सामना गरिरहनु भएको छ र प्रार्थनामा या प्रार्थनाका सहयोग चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर टिप्नुहोस्, हामीसँग सम्पर्क राख्नुहोस्, हामी तपाईँसँग प्रार्थनामा सहभागी हुनेछौँ। आउनुहोस्, सानो प्रार्थना गर्दै आजको कार्यक्रमलाई समाप्त गर्नेछौँ। महान अनुग्रहकारी परमेश्वर बाबु, धन्यवाद छ तपाईँको पवित्र वचनको लागि र तपाईँले हामीमाथि गर्नुभएको अनुग्रह र कृपा र दयाको लागि। आजको कार्यक्रममा तपाईँ जतिजनासँग बोल्नु भएको छ उनीहरूको आत्मिकी कानलाई तपाईँले खोल्नु भएको छ, तपाईँको वचनलाई सहर्ष स्वीकार्नलाई सहायता गर्नुहोस्। सबै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। लाली गुराँस वनमा फक्रियो, येशू आउने विश्वास जन्मियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ।
आजको लागि यही बिदा चाहन्छौँ। जय मसीह।